हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीजीको विशेष नजर भूमि सम्बन्धीमा छ र उहाँले मलाई पठाउँदाखेरि पनि भन्नुभयो, तपाईँ जस्तै कानुन जान्ने मान्छेको मलाई आवश्यकता छ, तपाईँ जानुस् भनेर भन्नुभयो। यो मन्त्रालयमा धेरै विभागहरू छन्, नापि विभाग, भूमि व्यवस्थापन विभाग, सहकारी विभाग लगायतका छन्। सबै जनतासँग जोड्या हो, जसमा मालपोत र नापि जनतासँग दिन रात सम्पर्क गर्ने अड्डा छ र पुरानो व्यवस्थाले ज्यादै बदनाम भएको यही संस्था हो, यही कार्यालयहरू हो। अहिले म हिजो गएको थिएँ नापीमा, आज गएँ भूमि व्यवस्था रेकर्ड व्यवस्थामा। अहिले हामीले के टार्गेट गरेका छौँ भने no paper, no face, no money, यी तीनवटा उद्देश्य राखेर यो अफिस सञ्चालन गर्ने। केही दिन पछाडि अहिले बनाउँदैछु कि जग्गा पनि एउटा प्रोपर्टी हो भने हामी ब्याङ्कमा 10 लाख रुपियाँ राख्छौँ भने जहाँ गए भने एटिएमबाट हामी झिकिहाल्छौँ। त जग्गाको खरिद बिक्री पनि सारा इन्फर्मेसन एटिएममा दिने, तपाईँको कति जग्गा छ, तपाईँको जग्गाको मोल के हो, के कस्तो छ। अहिले एकीकृत मोल निर्धारण गर्ने पनि एउटा समिति बनाएको छ, त्यसलाई फास्ट गर भने अहिले जग्गाको मोल कति ठाउँमा निर्धारण हुन्छ भने रजिस्ट्रेसन पर्पसको लागि एक ठाउँमा निर्धारण हुन्छ, जग्गा प्राप्तिको लागि फेरि अर्को निर्धारण छ, ब्याङ्कमा जाने हो भने फेरि उसैको निर्धारण छ। विभिन्न सेक्टरमा विभिन्न छ भने राज्यको काम के त? त्यो जग्गाका केही क्राइटेरिया तोक्ने र एकीकृत मोल निर्धारण गर्ने। ब्याङ्कमा जाँदाखेरि तपाईँको जग्गाको मोल यो हो, मुआब्जा पाउँदा तपाईँको यही हो, रजिस्ट्रेसन पास गर्दाखेरि पनि मोल त्यही नै हो। त्यसलाई समयानुसार परिवर्तन गर्ने सफ्टवेयरमा हामी लगिराखेका छौँ, त्यो काम छिट्टै हुन्छ। दोस्रो, अहिले 80वटा करिब करिब मालपोत कार्यालय र नापि कार्यालयमा अनलाइन रजिस्ट्रेसन सुरु गरेका छ। त्यसको एप्रोच गाउँपालिकासम्म छ। तपाईँले अब गएर रजिस्ट्रेसन फारम नभर्ने, अनलाइनबाट नै तपाईँ मेरो जग्गा बिक्री गर्नु छ, अनि तपाईँको जग्गा रोका छ छैन टिक गर्ने बित्तिकै पाइहाल्नुहुन्छ। मोल अहिले निर्धारण भइ छैन एकीकृत, अहिले त्यो रजिस्ट्रेसन फीको मात्रै हो, त्यसलाई एकीकृत गर्दैछौँ। जग्गा पास गर्ने सिस्टम हामी के गर्दैछौँ भने गाउँ बसी बसी, घरमा बसी बसी अनलाइनबाट जग्गा पास गर्ने व्यवस्था गरिराखेका छौँ। यो असारभित्र हामीले केही सम्पन्न गरिहाल्छौँ। नेक्स्ट आर्थिक वर्षमा सम्पूर्ण सम्पन्न हुन्छ। यो एउटा संसारमा धेरै कम मुलुक होला, त्यो मुलुकको दाँजोमा हामी यहाँ पुर्याइराखेका छौँ। दोस्रो कुरो मभन्दा अगाडि गरे हो, माउन्ट एभरेस्ट भनिकन त हामी सबैले एउटा गौरव मान्छौँ नि, यति अग्लो चुचुरो त कहीँ पनि संसारमा छैन। तर अहिलेसम्म चुचुरोको नापी विदेशीहरूले मात्रै गरेका थिए। नेपालका टेक्निसियन, नेपालका आधुनिक प्रविधिबाट त्यसको नापी गरेर त हामी दिइसक्यौँ नि। अब यो नापी पेपरलेस भयो भने पैसा बुझाउनु छ रजिस्ट्रेसन फी भने त तपाईँ मोबाइलबाट पनि ब्याङ्कबाट त तिर्न सक्नुहुन्छ नि, ट्रान्सफर गर्न सक्नुहुन्छ, अनि किन पैसा लिएर जाने?
क्यासलेस त्यो व्यवस्था गर्दैछौँ, पेपरलेस, क्यासलेस, त्यसपछि फेस लेस गर्दैछौँ। फेसलेस भन्दाखेरि के हो भने तपाईँको अनलाइनबाट नै एकातिर खरिद गर्ने बस्ने, अर्कोतिर बिक्री गर्ने बस्ने, एक अर्कालाई हेर्ने, शनाखत त्यहीँ गरिदिने र पास गरिदिने, फेसलेस। अब मालपोत कार्यालयमा गएर फेस देखाउने यो अवस्थाको इन्ड गरिराखेका छौँ। त्यसमा केही कानुनी सुधारको आवश्यकताहरू छ, परम्परागत कानुनको। त्यो कानुनको सुधारको लागि मलाई लाग्छ प्रधानमन्त्रीजीको ज्यादै यसमा चासो रहेछ र त्यस कारणले मलाई किन पठाए यो मन्त्रालयमा, होइन त्यहाँ कानुनको आवश्यकता छ जानुस् भन्दाखेरि विभिन्न सेक्टरमा परम्परागत कानुन अब आधुनिक प्रविधिमा आवश्यक रहेछ भने त्यो संशोधन गर्न लाग्यो।
जस्तो म अब हजुरको पार्टीको आन्तरिक जीवनमा आउन चाहेँ। तपाईँले एक हप्ताको टाइम निर्वाचन आयोगसँग पनि लिनुभएको छ र उहाँले तपाईँ लगायतलाई कारवाही पनि गरिसक्नु भएको छ र प्रदेशमा पनि तपाईँ पक्षका मन्त्रीलाई पनि बर्खास्त गरिसक्नु भएको छ। अब के हुन्छ त तपाईँको पार्टीको आन्तरिक जीवन? अब
तपाईँले भने जस्तै विवाद त देखिया छ, नदेखिया होइन। मलाई पनि निकालिदिया छ पार्टीबाट। त्यसलाई निर्वाचन आयोगले आफ्नो ऐन कानुन अनुसार मान्छ मान्दैन आफ्नो ठाउँमा छ, त्यो विधिपूर्वक भएको छैन, प्रक्रियागत रूपबाट भएको छैन। अब मुख्यमन्त्रीले हटाउन पाउने मन्त्रीलाई राइट्स उसको हटाइदियो। अब अहिले खोज्दैछन् पार्टनर, अन्य पार्टनर खोज्दैछन्, माओवादीलाई खोज्दैछन्, काङ्ग्रेसलाई खोज्दैछन्, त्यो भिखमङ्गी काममा लागेका छन्। अब त्यो कतिसम्म सम्भव होला भन्ने आफ्नो ठाउँमा होला भोलिका दिनमा। तर अहिले पनि मेरो विचार, यो पार्टी एउटा सङ्गठित हुँदाखेरि, एकीकृत हुँदाखेरि हामी चौथो नम्बरको पार्टीबाट एउटा वैकल्पिक शक्ति भनिकन अब फर्स्ट या सेकेन्ड पार्टीको रूपमा यो देशमा आउँछु भन्ने हाम्रो बाचा थियो, प्रतिबद्धता थियो। त्यसमा कहीँ न कहीँ यी खिचोलोले असर परेको छ। म के व्यक्तिगत किन भने अझ पनि नेताहरूले बस्नुपर्छ, अझ कहाँ कहाँ के छ पार्टीमा हुन्छ। त्यत्रो लडाइँ झगडा प्रधानमन्त्री र माधव, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग भयो, एक अर्कालाई निकाल्ने काम भयो, तर टेबलमा त बसिराख्नु भएको छ नि, त्यो मिल्ला नमिल्ला आफ्नो ठाउँमा, तर टेबल कहिले छोड्नु हुँदैन। यस प्रयासमा नेताहरूले टेबल वर्कमा राख्नुपर्छ, यो पार्टी जोगाउनुपर्छ, यो मेरो इच्छा हो।